यी भ्रष्टाचारीहरूलाई पक्रेर जेल हालेर यिनीहरूको बाउबाजेको सम्पत्ति नतिराउँदासम्म तपाईँको यो देशमा बन्नेवाला छैन। 84मा त चुनाव नै हुँदैन, व्यवस्था परिवर्तनको आन्दोलन हुन्छ, यो कुरा याद गर्न पर्यो। त्यत्रो पैसा तिराउँदा पनि एनसेल सुध्रिएन। किन सुध्रिने? किनभने यो व्यवस्था नै खराब छ। उसले आज राज्यलाई 10 अर्ब रुपियाँ कर तिर्नुपर्छ भने उसले नेतालाई 4 अर्ब रुपियाँ दिन्छ, सब कुरा सेटल गरिदिन्छ। चाहे प्रचण्ड हुन्, चाहे शेरबहादुर देउवा हुन्, चाहे नयाँ कोही हुन्, यो व्यवस्थामा जो आए पनि गर्ने यही हो। अहिले एनसेलको समिति टङ्कमणि दङ्गालजीलाई बनाएको छ, जो एनसेलको मतियार हुन्। हिजो एनसेलको भ्रष्टाचार लुकाउनका लागि उहाँले खेलेको भूमिका नेपाली जनतालाई थाहा छ, तर आज तिनैलाई तपाईँको एनसेलको छानबिन समितिको प्रमुख, अस्ट्रेलियामा सडकमा सरसफाइ गर्ने मान्छे अहिले प्रधानमन्त्रीको सल्लाहकार छ। के का लागि गरिएको भने नेपालबाट गरेको कालो धन, भ्रष्टाचारको धन नेपालमा लुकायो भने त अब राम्रो हुँदैन, यसलाई अस्ट्रेलिया लगेर राख्नु पर्यो भन्यो। नेपाली काङ्ग्रेस सत्ता बाहिर छ, 32 सिट ल्याएको माओवादी सत्तामा छ, अनि यसलाई गणतन्त्र भन्छ। के हुने हो भने बालुवाटार काण्डमा जग्गा खरिद र बिक्री गर्ने माधव नेपाल र डाक्टर बाबुराम भट्टराई हुन्, यो कुरा प्रमाणित भएको छ। र यहाँ चाहिँ अब मुख्य विषयवस्तु चाहिँ आज हामी यो राष्ट्रवादी आन्दोलन हामीले उठाएको एजेन्डा र सिद्धान्त चाहिँ किन कमजोर भयो भनौँ भने राजा ज्ञानेन्द्र सरकारको जता सवारी भयो त्यतै जनताको जनलहर छ। अहिले पनि यो देशमा काङ्ग्रेसभित्र बसेर पनि, एमाले भित्र बसेर पनि र नयाँ दलभित्र बसेर पनि सङ्घीयता खारेज गर्नुपर्छ, हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने जनमास चाहिँ यो देशमा अत्याधिक ज्यादा छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीमा आज किन यस्तो भइरहेछ, यो विषयवस्तु हामीले बुझ्न आवश्यक छ। सबैभन्दा पहिलो कुरा, किनभने हामी मात्र कमजोर भएर पार्टी मात्र कमजोर हुने भइदिएको भइदिए भए यसमा कुनै समस्या होइन, तर हाम्रो सिद्धान्त कमजोर हुँदै यदि गयो र सिद्धान्त कमजोर बन्नु भयो भने यो मुलुक कमजोर हुन्छ, यो देश धराशयी हुन्छ भन्ने कुरा ज्वलन्त अहिले उदाहरण छ। बहुमत ल्याएको नेकपा, यहाँभन्दा अगाडि बहुमत ल्याएको नेकपाले पनि देश लुट्यो, अहिलेको तपाईँको 32 सिटे माओवादीले पनि देश लुट्यो र नयाँ आएको केही हामी यदि सिद्धान्त सही भएन, यदि देशको व्यवस्था सही भएन भने हामी जति नयाँ आए पनि एउटा चुनाव जित्ने, सांसद बन्ने, यसो पाइदियो भने गृहमन्त्री मन्त्री पट्काइहाल्ने, अनि त्यसपछि चुप लाएर बस्ने, अनि देश विकास हुँदैन। हामीले किन सङ्घर्ष गर्ने? आज तपाईँ सम्झिनुहोस्, आज को छ यो देशमा सुरक्षित? एकछिन सुरक्षित देखाइदिनुहोस् ल। आज विद्यार्थी सुरक्षित छ? यदि यो देशमा विद्यार्थी सुरक्षित हुँदो हो त आज हरेक दिन तपाईँको हरेक वर्ष नेपालबाट झन्डै लाखौँ विद्यार्थी अर्काको देशमा पढ्न किन जान्छ? यदि कर्मचारी सुरक्षित हुँदो हो त आज माइतीघर मण्डलामा आन्दोलन किन गरिराखेका छ? यदि शिक्षक सुरक्षित हो भने आज माइतीघर मण्डलामा टाउको भुटाली भुटाली विद्यालयमा पढाउनु पर्ने शिक्षक माइतीघरमा आन्दोलन किन गरिरहेछ? यदि व्यापारी सुरक्षित हुँदो हो भने आज 50% भन्दा बढी सटरहरू बन्द भइसके, अधिकांश व्यापारीहरूले झुन्डिएर आत्महत्या गरिरहेका छन्, अनि मुलुक तपाईँको यो अवस्थामा छ। यदि आज सुरक्षाकर्मी सुरक्षित हुँदा हुन् त, यदि सुरक्षाकर्मी हुँदा हुन् त एक वर्षमा 12,000 भन्दा बढी सुरक्षाकर्मीले आज स्वत राजीनामा दिएर नेपालको सुरक्षाकर्मीको जागिर छोडेर दुबई र कतारमा सेक्युरिटी गार्डको काम गर्नका लागि आज तपाईँको जागिरबाट राजीनामा दिइरहेका छन्। आज यदि सञ्चारकर्मी यो देशमा सुरक्षित हुँदा हुन् त आज कान्तिपुर जस्ता ठुल्ठुला मिडियामा तालाबन्दी हुन्थ्यो। आज यो देशमा न स्वास्थ्यकर्मी सुरक्षित छन्। यदि स्वास्थ्यकर्मी सुरक्षित भइदिएको भए सिंहदरबार र माइतीघरमा आन्दोलन हुन्थे। आज को छ यो देशमा सुरक्षित? यो देशमा सुरक्षित सिर्फका सिर्फ बिचौलिया, भ्रष्टाचारी, चोर, अपराधी, फटाहरू मात्र यो देशमा सुरक्षित छन्। त्यो भए हुनाले हामीले यिनको अन्त्य गर्नुपर्छ भनेर लाग्यो। अब हुने आन्दोलन भनेको सामान्य आन्दोलन हुनेवाला छैन। यो धैर्यताका साथ तपाईँहरू तयारी गर्ने हो। अब हुने आन्दोलनले तीनवटा कुराको परिमार्जन गर्छ। पहिलो कुरा के परिमार्जन गर्छ भने अब हुने आन्दोलनले अवस्था र व्यवस्था हामी दुईटै परिवर्तन गर्छौँ। हामीले व्यवस्था अवस्था मात्र परिवर्तन गरेर यदि हुने भइदिए भए मलाई एउटा उदाहरण दिनुहोस्। यदि यही अवस्थामा देश बन्छ भनेर यदि कसैले छाती खोलेर भन्छ भने हामीलाई देखाइदिनुहोस्। 7 खर्ब रुपियाँ करिब करिब प्रदेशका नाममा खर्च भयो। 2074 सालमा भएको 6 खर्ब वैदेशिक हाम्रो सार्वजनिक ऋण अहिले 24 खर्ब पुग्यो।
यो पैसा कहाँबाट ल्याएर तिर्ने हो, यसको कारण देखाइदिनुहोस्, हामी तपाईँको कुरामा मान्न तयार छौँ, होइन भने नाटक गर्नु पर्दैन। यहाँ त कसो भयो भने अमेरिकनहरूले पहिला माओवादी समाउने च्याप्पै पारेर हतियार सतियार सब किनिदिए, हुँदाहुँदा स्याटेलाइट फोन त स्विडेनको रहेछ। त्यस पछाडि यसो समाजमा हेर्ने को बलियो छ, को जनतामा यसो अलिअलि चर्चित छ, त्यसलाई च्याप्प समाउने अनि उनीहरूको सिद्धान्त घोकाउने र पठाउने, अनि यसो एनजिओ आइएनजिओको नाममा ठुल्ठुला पुरस्कार दिए जस्तो घोषणा गर्ने, जनतालाई भ्रमित पार्ने। अनि यो देशको 81% हिन्दूको देश, 14% झन्डै तपाईँको 97% वैदिक सनातनको देश मासेर हाम्रो अस्तित्व माझ्ने। आज जातलाई अस्तित्व चाहिन्छ भने यो देशलाई अस्तित्व चाहिँदैन, देशलाई अस्तित्व चाहिन्छ। यसको लडाइँ हो। अहिले हामीले भ्रष्टाचारका काण्डहरू आएका छन्, एनसेल, वाइट बडी, 4G, अब त यति धेरै काण्ड आइसक्यो कि बिचरा हामीलाई याद हुन पनि बिर्सिसक्यौँ हामी। अब लेखेर कण्ठ गर्नुपर्छ, काण्डै काण्ड आएका छन्। यो किन काण्ड आइराखेका छन् त? भर्खरै अस्ति सुनकाण्ड आयो, फेरि आइसक्यो। एनसेल काण्ड तपाईँको 4-6 वर्ष अगाडि आएको थियो, हामीले मुद्दा हालेर 62 अर्ब, म डाक्टर सुरेन्द्र भण्डारी, द्वारिका प्रसाद ढुङ्गेल, सुखदेव भट्टराई खत्री लगायतको टिमले एनसेलका विरुद्धमा मुद्दा हाल्यौँ, सर्वोच्च अदालतमा गयौँ, 62 अर्ब तिराउने फैसला गर्यो सम्मानित सर्वोच्च अदालतले। यो कुरा मान्दिनँ भनेर ऊ अन्तर्राष्ट्रिय अदालतमा गयो, 1 खर्ब तिराएर पठायो र आज राज्यलाई यदि पैसा आयो, तर त्यत्रो पैसा तिराउँदा पनि एनसेल सुध्रिएन। किन सुध्रिने? किनभने यो व्यवस्था नै खराब छ। उसले आज राज्यलाई 10 अर्ब रुपियाँ कर तिर्नुपर्छ भने उसले नेतालाई 4 अर्ब रुपियाँ दिन्छ, सब कुरा सेटल गरिदिन्छ। अदालत जाउँ, अदालत जस्तो छैन, न्यायाधीश पार्टीका कार्यकर्ता छन्, कोही लाल सलाम भन्छन्, कोही जय नेपाल, कोही के के भन्छन्। आज न्यायाधीशहरूको अवस्था त्यो छ। देख्नुहुन्न, हरेक पटक पार्टीका कार्यकर्ता नियुक्ति गरिन्छ न्यायालयमा। सिआइबीमा जानुहोस् त, फाइल जाम लगाइसक्यो, त्यो फाइल खुल्दैन। एकजना किसानले कुनै पनि गलत गरेको छैन, एकजना सामान्य मान्छेले गर्यो भने हतकडी बोकेर, पुलिस बोकेर, घेरा हालेर पक्राउ गर्छन्। तर यी नेता, यी फटाहरूलाई पक्राउ गर्नुको सट्टा स्यालुट हानेर आउँछन्। बालुवाटार काण्डमा जग्गा खरिद र बिक्री गर्ने माधव नेपाल र डाक्टर बाबुराम भट्टराई हुन्। यो कुरा प्रमाणित भएको छ, सम्मानित, यो कुरा प्रमाणित भएको छ। मन्त्री परिषदले निर्णय गरेर त्यो जग्गा मुआब्जा लाग्यो हो। तर बालुवाटार काण्डका नाइके बाबुराम भट्टराई र माधव नेपाललाई चाहिँ घरमा गएर नेपाल पुलिसले स्यालुट हानेर आयो। तर एकजना व्यापारीले लाल पूर्जा भएको जग्गा किन्दै गर्दाखेरि उसलाई एयरपोर्टबाट पक्रेर जेलमा हालेर करोडौँ रुपियाँ तपाईँको व्यापारीलाई तर्साएर चन्दा माग्नका लागि व्यापारीमा जेल हाल्यो प्रचण्ड सरकारले। यो कुरा इतिहास साँचो छ। चाहे प्रचण्ड हुन्, चाहे शेरबहादुर देउवा हुन्, चाहे नयाँ कोही हुन्, यो व्यवस्थामा जो आए पनि गर्ने यही हो। हामीलाई बिनगर चिनी मिल चाहियो, कृषि औजार केन्द्र चाहियो, जुट मिल चाहियो, जनकपुर चुरोट कारखाना चाहियो, हेटौडा टेक्सटाइल चाहियो, बुटोल धागो उद्योग चाहियो। आज भयभरका कल कारखाना बन्द गरेका छ, राजनीतिक दलका पार्टीका कार्यकर्ता खोलेका छ, अझ राजालाई ठाडो हात लगाएर गाली गरेका छ। आज तिनै राजा नभइदिया भए अहिलेसम्म यो देश कि त अङ्ग्रेजको गुलाम हुन्थ्यो, कि त चिनको गुलाम हुन्थ्यो, कि त तिब्बतीले आज यो देश आधा खाइसकेका हुन्थे, आज मुगल बादशाहको गुलाम हुन्थ्यो यो देश। आज त्यो इतिहासलाई सम्झिँदैनन्। के गर्छन्, पहिला पहिला प्रायः जसो धेरैले मैले देखाएको छु, विदेशी झुसिलदारीहरूका फोटा ल्याएर राखेका हुन्छन् टक्क पारेर, अनि उनी चाहिँ नेपाली हुन् फेरि। जसले नेपालको सिद्धान्त मान्दैन भने त्यो नेपाली कसरी हुन सक्छ? जनता पनि अजबका छन्। एमसिसी मुर्दाबाद भन्छन्, एमसिसीको मुख्यमन्त्रीहरूलाई जिताएर पठाउँछन् फेरि चुनावमा। यो देशमा जनता छन् जस्तो लाग्छ तपाईँलाई? जनता हेर्नुहोस्, कसले भोट हाल्न पाउँदैन, ल सम्झिनुहोस् त। झन्डै 70 लाख युवाहरू विदेशमा छन् जसले भोटै हाल्न पाउँदैन। झन्डै 4 देखि 5 लाख तपाईँको सुरक्षाकर्मी छन्, तिनीहरूले पनि भोट हाल्न पाउँदैन। झन्डै 1 लाख 1.5 लाखभन्दा बढी तपाईँको सरकारी कर्मचारी सबै गरेर यताउति गरेर संस्थान गरेर छन्, तिनीहरूले पनि भोट हाल्न पाउँदैन। अब हेर्नुहोस्, एकजना मान्छे सोलुखुम्बुको मान्छे काठमाडौँ आएर बसेको छ भने उसले सोलुखुम्बुमा काठमाडौँबाट भोट हाल्न पाउँदैन। जस्तो हुम्लाको मान्छे नेपालगञ्ज आएको छ भने नेपालगञ्जबाट गर्न हाम्रो पार्टीको बागमती प्रदेश अध्यक्ष आउनुभएको छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। भोट किन हाल्न पाउँदैनन्? अनि तपाईँले भन्नुहुन्छ यही व्यवस्थामा चुनाव जितेर देखाऊ भन्छ, के गरेर तपाईँ जितेर देखाउनुहुन्छ? ल हेर्नु त, 4 लाख सुरक्षाकर्मीले भोट हाल्न पाउँदैनन्, सरकारी कर्मचारीले भोट हाल्न पाउँदैनन्, अनि एउटा युवा, हुम्लाको युवा नेपालगञ्ज झरेको छ, नेपालगञ्जबाट हुम्ला जानको लागि 20,000 खर्च हुन्छ। अनि 20,000 तिरेर ऊ हुम्ला भोट हाल्न जान पाउँछ? जान पाउँदैन। अनि तपाईँको आएर युवाले 70 लाख युवाले भोट नहाल्ने, सुरक्षाकर्मीले भोट नहाल्ने, कर्मचारीले भोट नहाल्ने, अनि आफ्नो जिल्ला छोडेर अर्को जिल्लामा गएको कुनै पनि युवाले भोट हाल्न नपाउने भने भोट कसले हाल्छ? एउटा पार्टीको कार्यकर्ताले अर्को पार्टीको कार्यकर्ता, कार्यकर्ता कार्यकर्ता बिचको चुनाव हुन्छ। अनि त्यो चुनावले जितेर आउँछ। अनि बहुमत ल्याएर के हुने हो? म केही साथीहरूलाई आज भन्न चाहन्छु, आउने 84मा ल हामीले बहुमत ल्याएर के हुने हो? बहुमत ल्याएर त केही हुँदैन रहेछ भन्ने कुरा त काङ्ग्रेसबाट सिकाउन हामीले। 98 सिट ल्याएको, करिब करिब तपाईँको 88 सिट ल्याएको नेपाली काङ्ग्रेस सत्ता बाहिर छ, 32 सिट ल्याएको माओवादी सत्तामा छ। अनि यसलाई गणतन्त्र भन्छ। के हुने हो भने यहाँ सिट बढाएर केही हुनेवाला छैन। यदि कसैले संसदको सिट बढाएर सब चिज हुन्छ भने त्यसले जनतालाई मूर्ख बनाइरहेको छ। यो कुरा स्पष्ट बुझ्नुपर्छ। अब चुनावबाट हुने परिवर्तन परिवर्तन हुँदैन। अब सडक आन्दोलनको आवश्यकता छ। यी भ्रष्टाचारीहरूलाई पक्रेर जेल हालेर यिनीहरूको बाउबाजेको सम्पत्ति नतिराउँदासम्म तपाईँको यो देशमा बन्नेवाला छैन। के बन्नेवाला छ? अदालतमा जानुहोस् ल पक्रेर, अदालतमा न्यायाधीश यिनीहरूको हुन्छ। आज प्रहरीमा जानुहोस् त, हेर्नुहोस् त, एकजना व्यापारीलाई लगेर बालुवाटार काण्डमा थुन्न सक्ने नेपाल प्रहरी बाबुराम भट्टराई र माधव नेपाललाई म्याउँ गरेर आउँछ। अनि यो प्रहरीको विश्वास हुन्छ? अनि यसरी विश्वास हुन्छ? अबको सङ्घर्ष सडक आन्दोलन, मैले स्पष्ट भनेको छु, स्पष्ट हो। अबको आन्दोलन सडकबाट मात्र यिनीहरूलाई पछार्न सकियो भने देशको उभगति लाग्छ। होइन, अहिले 20 सिट दिएका छन्, 15 सिट दिएका छन्, ए साथी हो काटकुट्ट गरेर 50 सिट दिए पनि के हुने हो? 78 सिट ल्याएको एमाले सरकार बाहिर छ, 88 सिट ल्याएको काङ्ग्रेस सरकार बाहिर छ, 32 सिट ल्याएको माओवादीले देशमा शासन गरिरहेको छ। भोलि 84मा 12 सिट ल्याएको मान्छेले तपाईँको देशमा शासन गर्दैन भन्ने के ग्यारेन्टी छ? त्यो भएको हुनाले यो व्यवस्था खराब छ। त्यो चुनावका लागि अहिले हामीलाई जनताले भोट दिएको छ त गरौँ न आफ्नो काम। जनताले हामीलाई चुनावमा जिताएर पठाएको छ, 84 साल किन कुर्ने, अहिले काम गरौँ न, केही गर्न पर्दैन नि। आफूले चुनाव जितेको ठाउँमा विकास गरौँ, जाउँ न। खै त जुम्ला एयरपोर्ट 2051 वर्षदेखि जुम्लाको एयरपोर्ट बनाएको थिएन। माओवादीको सरकारको पालामै माओवादीकै मन्त्रीलाई घोग्रे ठ्याक लगाएर हामीले काम गरेनौँ, गऱ्यौँ त। त्यो कुराहरू गर्न पर्यो। अब कस्तो हुन थाल्यो भने सिर्फ चुनाव जित्नका लागि, सिर्फ मतदानका लागि मात्रै हामीले चुनाव प्रचार गऱ्यौँ भने देशको उभगति लाग्दैन। के हुने हो फरक? आज म ज्ञानेन्द्र शाही सांसद छु, भोलि नवराजी सांसद हुने, केही फरक पर्छ? आज नवराजी हुनुहुन्न, भोलि अर्को हुन्छ, केही फरक पर्छ? सांसदको सिट ल्याएर के गर्ने हो? किन हामीले तपाईँको दुई तिहाई ल्याएको होइन? यहाँभन्दा अगाडि नेकपाको सरकारले फुटेर चकनाचुर भएन। संसदीय अभ्यासले सबभन्दा ठुलो सिट ल्याउने भनेको दुई तिहाई हो, बहुमत हो। बहुमत ल्याएको होइन। केपी शर्मा ओली र प्रचण्ड एक ठाउँमा हुँदाखेरि बहुमत ल्याएको होइन। देश सबभन्दा बढी कङ्गाल त्यतिखेर भएन। अनि बहुमत ल्याएर के हुने हो? ल अहिले तपाईँको फेरि साथीहरूले के भन्नु होला भनेपछि ओहो चुनाव के परिवर्तन हुन्छ त? सिर्फ व्यक्ति परिवर्तन होला, सिट परिवर्तन होला, तर देशको आमूल जनताको भविष्य परिवर्तन हुँदैन। त्यो भएको हुनाले अबको सङ्घर्ष भनेको सडक आन्दोलन हो। सडक आन्दोलनबाट यिनीहरूलाई प्रकाश नगरिकन, अवस्था र व्यवस्था दुइटै परिवर्तन नगरिकन मुलुक अगाडि बढ्दैन। यो कुरा तपाईँले ढुक्कका साथ राख्नुपर्छ। तयारी गर्न पर्यो। जो जसले तयारी गर्नु भएको छैन तयारी गर्न पर्यो, तयारीका साथ अगाडि बढ्न पर्यो र मुलुकलाई समृद्धिको बाटोमा अगाडि लडाउने। अब कसरी गर्नुहुन्छ तपाईँले भन्नु होला, फेरि कसरी गर्ने तरिका छ। अहिले हामीले प्रदेश मात्रै खारेज गर्न सक्यौँ भने, प्रदेश मात्रै यदि हामीले खारेज गर्न सक्यौँ भने हाम्रो वार्षिक 1.5 खर्बदेखि 2 खर्ब रुपियाँ बच्छ। 1.5 खर्बदेखि 2 खर्ब रुपियाँमा हामीले हस्पिटल, कर्मचारीको तलब दोब्बर गर्न सक्छौँ, हस्पिटल बनाउन सक्छौँ, सडक बनाउन सक्छौँ। यो प्रदेशका नाममा गएको पैसा हामी विकास खर्च गर्न सक्छौँ, यसले विकास गर्छ। अब प्रदेश मान्ने रे अनि हामी नयाँ हो भनेर हुन्छ। अनि विश्वभरि आज तपाईँको 74% क्रिस्चियन भएको देश चाहिँ क्रिस्चियन राष्ट्र हुने, 81% हिन्दू भएको देश हिन्दू राष्ट्र नहुने, हुने कि नहुने? अनि आज राईले आफ्नो पहिचान खोज्ने, ठकुरीले आफ्नो पहिचान खोज्ने, मगरले आफ्नो पहिचान खोज्ने, नेवारले आफ्नो पहिचान खोज्ने, विभिन्न जात जातिले आफ्नो पहिचान खोज्दाखेरि यो देशको पहिचान चाहियो कि चाहिएन? यो देशको पहिचान हिन्दू राष्ट्र हो। हामीले यो पहिचानको विरुद्धमा अहिले आन्दोलन, अब पहिचान माग्ने बेला भयो।
मैले अहिले पनि याद दिलाएँ, कतिपय साथीहरूलाई थाहा छ कि छैन, अब हाम्रा नेताज्यूहरूलाई त थाहा होला। 2064 सालमा चुनाव जितिसकेपछि प्रथम पहिलो संविधान सभाको चुनाव भएपछि नेताहरूलाई गाउँ गाउँमा पठाइएको थियो। गाउँ गाउँमा पठाइएर के गर्यो भने, नेतालाई गाउँ गाउँमा पठाएर के गरियो, तीनवटा कुरामा चाहिँ सुझाव सङ्ग्रहण गरेर आऊ भनियो। एउटा धर्मनिरपेक्षताका बारेमा, एउटा राजा र राज संस्था र गणतन्त्रको बारेमा, एउटा प्रदेश र सङ्घीयताको बारेमा, प्रदेश चाहिन्छ कि नै भनेर नेताहरूलाई गाउँ गाउँमा त्यतिखेरका संविधान सभाका सदस्यलाई पठाइयो। संविधान सभाका सदस्यहरू गाउँ गाउँमा जानुभयो। मेरो गाउँमा चाहिँ नरेश भण्डारी आउनु भएको थियो, जुम्लाबाट त्यतिखेर चुनाव जित्नु भएको थियो नरेश भण्डारीले। आउँदाखेरि म कहाँ पनि सोध्नु भएको थियो उहाँले, तीनटा कोलम दिएको थियो, प्रदेश चाहिन्छ कि नै भन्दा हामीले प्रदेश चाहिँदैनमा टिक लगाएका थियौँ। हिन्दू राष्ट्र चाहिन्छ कि धर्मनिरपेक्षता चाहिन्छ भन्दा हामीले हिन्दू राष्ट्रमा टिक लगाएका थियौँ। राज संस्था चाहिन्छ कि गणतन्त्र चाहिन्छ, यो किसिमको राष्ट्रपति चाहिन्छ भन्दा हामीले राज संस्थामा टिक लगाएका थियौँ। त्यो सुझाव ल्याइसकेपछि संसदमा ल्याएपछि जनताको सुझाव हो नि त, ल्याएपछि संसदमा त पोको खोल्नु पर्यो नि त। पोको खोलेर भित्र जनमत जे छ त्यही अनुसार निर्णय गर्ने भनेर जनतालाई झुक्क्याए। अनि यिनीहरूले 601 जना मध्ये पनि अधिकांश के थियो भने लाटागाडा थिए त्यतिखेर सांसद। कतिपय सांसद हेर्नु न चौरमा निदाएर बस्थे, कसैलाई आफ्नो अक्षर पनि लेख्न आउँदैन थियो, किनभने त्यतिखेर एउटा थेगो हो, मेरी भाषा कि कसको एउटा थेगो, मेरी भाषाले जिरे खुर्सानीको एउटा थेगो, कलाकार आदरणीय दाइ एकजना हुनुहुन्थ्यो, बडा चर्चित थियो, पार्टीलाई सहयोग गरेको समानुपातिक परेको, समानुपातिक परेका 601 मध्ये जनताबाट निर्वाचन पनि होइन, अधिकांशलाई त कस्तासम्म समाचार आउँथ्यो भने सांसद भएको थाहा पनि थिएन अरे। म कहाँ एक ठाउँमा के यसो न भाँडा माझ्दै थिएँ, कहाँ पार्टीले समानुपातिक सांसद बनाइहालेछ भनेर आएका न्युज पनि थिए। अधिकांशमा माफिया सांसद बनायो। अनि त्यो बिचरा न संविधान पढेका न संविधान जानेका, अनि माथिबाट टाउकेले हो गऱ्यो भने तल हो गर्नेहरूलाई ल्याएर जनताको जनमतलाई तपाईँको कदर नगरेर यदि राज संस्था हिन्दू राष्ट्र र प्रदेश जो ल्याएको राज संस्था फाले, हिन्दू राष्ट्र फाले, जुन सङ्घीयता कायम गरेका छन् यिनीहरूले ल त्यतिखेर जनताबाट संलग्न गरेका त्यो राय सुझावहरू संसदमा ल्याएर खोलेर हिन्दू राष्ट्रको पक्षमा यति, सङ्घीयताको पक्षमा यति, राज संस्थाको पक्षमा यति, त्यही भएर हिन्दू राष्ट्रको पक्षमा जनताको जनमत आएन, राज संस्थाको पक्षमा जनताको जनमत आएन, अनि सङ्घीयताको पक्षमा जनताको जनमत आएन, त्यही भएर हामीले हिन्दू राष्ट्र मान्दैनौँ, जनताको पक्षमा भएन, त्यही भएर हामी घोषणा गर्छौँ भनेर यदि त्यो घोषणा गरिदिएको भइदिएको भए अहिले हामीले हिन्दू राष्ट्र माग्दैनथ्यौँ, त्यो कुरालाई हामी स्वीकार्थ्यौँ, यो कुरा याद गर्नु। तर त्यतिखेर त्यो गरियो, त्यो पोको लगेर लुकाइयो, अनि दिउँसै तपाईँको संसद भवनभित्र सुत्ने, बाहिर डकार हाल्ने, पार्टीलाई सहयोग गर्ने, समानुपातिकमा पर्ने, आफ्नो नामसम्म आफै लेख्न नसक्ने सांसदहरू सदनमा लगेर ती सांसद न जनताबाट निर्वाचित भएका हुन् न जनताले भोट हालेका हुन्, त्यस्ता मान्छेलाई लगेर संसदबाट राज संस्था र हिन्दू राष्ट्र फालेका हुन्, जनताले फालेका होइनन्, टाउके नेताले फालेका हुन्। यिनीहरूको प्रकाश गर्न अब आवश्यक छ। यो कुरा हामीले बुझ्नु पर्छ। जनताले फाले भए त हामीले स्वीकार्थ्यौँ नि। अर्को एउटा गजबको कुरा गर्छन् प्रचण्डजीले, भन्ने गर्थे राजाको सम्पत्ति स्विजरल्यान्डमा छ रे, ल्याएर घर घरमा बाँड्थ्यौँ भन्नुहुन्थ्यो प्रचण्डजी। म प्रचण्डजीलाई खुला चुनौती हो, ल म तपाईँलाई सहयोग गर्छु, राजाको सम्पत्ति कहाँ छ, राजाले दरबार छोडेको 16 वर्ष भयो, स्विजरल्यान्डबाट पैसा ल्याएर बाँडिदिनुहोस्, म तपाईँसँगै हिँड्छु। ल जनतालाई भ्रमित पारेर यहाँभन्दा अगाडि 5 करोड 10 करोड स्विजरल्यान्डको स्विस ब्याङ्कमा भएको पैसा गणतन्त्र आएपछि अहिले 28 अर्बभन्दा बढी छ अरे स्विजरल्यान्डको पैसामा। यो अहिलेको तपाईँको खोज पत्रकारिता र स्विजरल्यान्डको तपाईँको विज्ञप्तिले देखाएको छ। यस्ता किसिमका जघन्य कुरा गरे। अर्को दरबार हत्याकाण्डको दोष लगाइरहेको छ प्रचण्डजीलाई। आज 3 पटक ल दरबार हत्याकाण्डका दोषी पत्ता लगाएर राजालाई जेल हाले भएको त हामी स्वीकार्छौँ, यदि तपाईँको त्यो गलत गर्नुभएको हो भने। 16 वर्ष भयो राष्ट्रपति उहाँहरूकै, अहिले सेनाको प्रमुख उहाँहरूकै, प्रहरीको प्रमुख उहाँहरूकै, सिआइबीको प्रमुख उहाँहरूकै, अदालत उहाँहरूकै, व्यवस्था उहाँहरूकै। 3 पटक प्रचण्ड प्रधानमन्त्री हुने, 2 पटक केपी ओली प्रधानमन्त्री हुने, 16 वर्षदेखि शेरबहादुर देउवा प्रधानमन्त्री भएको भएछन्। अनि यिनीहरूलाई दरबार हत्याकाण्डको दोषी पत्ता लगाउन चाहिँ कसले रोक्यो? यदि तपाईँको हो भने यस्ता अपराध बोल्न पाइँदैन। अब आउने संसदमा प्रचण्डलाई क्वेसन उठ्छ, उहाँले बोलेका बोली फिर्ता लिनुपर्छ।
यदि त्यो गरेनन् भने यो के हो भनेपछि यिनीहरूले के गरेर आफै हत्याकाण्ड मचाए जस्ता छन्, यिनीहरूले बाहिर जनतालाई भ्रमित पारेका छन्।